एउटै सिममा फरक कम्पनीको सेवा लिन सकिने। नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक गुरु युट्युब च्यानल। साथीहरू, एउटै सिममा फरक कम्पनीको सेवा लिन सकिने, यो कसरी लिन सकिन्छ? जस्तै कि तपाईहरुले एनटिसीको सिम प्रयोग गर्नुहुन्छ भने फरक फरक जस्तै एनसेलको, स्मार्टको सेवा पनि लिन सकिने सुविधा भनेको छ। के कस्तो सुविधा रहेछ, कसरी लिन सकिन्छ, म तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु। कृपया भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनु होला। साथीहरू, दूरसञ्चार क्षेत्रको नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले तयार पारेको मोबाइल नम्बर पोर्टेबिलिटी नियमावलीमा सेवा प्रदायकबाट कुनै राय प्राप्त नभएसँगै प्रक्रिया अघि बढेको छ। प्राधिकरणले सेवाग्राही सहजताका लागि सेवादायक कम्पनी परिवर्तन गर्न साबिकै नम्बर राख्न सकिने मोबाइल नम्बर पोर्टेबिलिटी सम्बन्धी व्यवस्था लागू गर्ने तयारी गरिरहेको छ। यसका लागि प्राधिकरणले मोबाइल नम्बर पोर्टेबिलिटी सम्बन्धी नियमावली 2078 को मस्यौदा तयार गरी 2 महिना अघि परामर्श लागि उपलब्ध गराएको थियो। मोबाइल नम्बर पोर्टेबिलिटी संवेदनशील विषय भएकोले यसमा सार्वजनिक परामर्श आवश्यक पर्ने राय प्राधिकरण बोर्डबाट आएपछि एक महिनाको अवधि लिएर सेवा प्रदायक तथा विभिन्न सरकारसँग राय सुझाव मागेको थियो। तर त्यसमा नेपाल टेलिकमको सेवा प्रदायकबाटै हुनै राय सुझाव नै नआएको पाइन्छ। नियमावलीमा अन्तर्राष्ट्रिय दूरसञ्चार कम्पनीबाट राय आएको छ, प्राधिकरण निर्देशक अम्बर स्थिपितले भने, तर यो विषय सम्बन्धी सेवा प्रदायकबाट कुनै राय सुझाव प्राप्त भएन। यसलाई सकारात्मक रूपमा लिन सकिने बताउँदै उनले भने, सेवा प्रदायकबाट कुनै राय नआउनु प्राधिकरणबाट बनाएको नियमावली लागू गर्न सकिन्छ भन्ने हो। त्यो हिसाबले अन्य सरकारबाट आएको केही सुझावलाई समेत समेटेर प्रक्रिया अघि बढाइरहेको छ। यसरी पोर्टिङ प्रक्रिया चलिरहनसम्म पुरानो कम्पनीले सेवा प्रदायकको सेवा अवरुद्ध गर्न नपाउने मस्यौदामा उल्लेख छ भने पोर्टिङ प्रक्रिया सफल भएसँगै फरक सेवा प्रदायक उपभोक्ताका लागि नयाँ सिमकार्ड व्यवस्था गर्नुपर्नेछ। साथीहरू, तपाईहरुले बुझिसक्नुभयो होला, एउटै सिमबाट फरक फरक कम्पनीको सुविधा लिन सक्ने बारे जानकारी अवश्य पनि थाहा पाइसक्नुभयो होला। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागे भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस् त, नमस्ते।